सबैजनालाई जय मसीह। धन्यवाद यो समय दिनुभएकोमा। अब हामी परमेश्वरको वचनबाट केही उत्साह लिनेछौँ। हामी सबैजनाले प्रार्थना गरौँ योभन्दा अगाडि। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँको जीवित वचनलाई हामी पढ्नेछौँ, सुन्नेछौँ र प्रभु हामी मनन गर्नेछौँ। हाम्रो हृदय तपाईँको वचनमा लगाउन सकौँ र प्रभु आज हाम्रो हृदय चाहिँ मा विश्वास आउन सकोस् तपाईँको वचनप्रति र तपाईँको वचनको त्यो गहिरो प्रकाशको कुराहरूलाई हामीले जान्न सकौँ, बुझ्न सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद यीशु प्रभुको नाममा हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज मैले बोल्न लागेको वचन चाहिँ सम्बन्ध भन्ने छ। मेन चाहिँ एकदमै महत्त्वपूर्ण यो संसारमा र परमेश्वरको पहिलो योजना चाहिँ सम्बन्ध भन्ने मलाई लागिरहेको छ। र खासै राम्रो तयारी नभए तापनि सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा भन्ने कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अनि सम्बन्धको विषयमा हामी बाइबलमा धेरै ठाउँहरूमा देख्न सक्छौँ। हामी सुरुदेखि नै, उत्पत्तिदेखि नै परमेश्वरले चाहिँ हामीलाई सम्बन्धमा रहनको लागि बोलाउनु भएको र परमेश्वरले चाहिँ हामीलाई सम्बन्धमा नै रहनको लागि, जस्तै हामीसँग परिवार हुन्छ होइन, अनि त्यसपछि हामीसँग चाहिँ फ्यामिली, अनि त्यसपछि समाज हुन्छ, एउटा सामाजिक प्राणी पनि भनिन्छ मान्छेलाई चाहिँ। अनि त्यो चाहिँ सुरुमै परमेश्वरको योजना भएको र मानिसलाई चाहिँ सम्बन्धमा रहनको लागि नै परमेश्वरले बोलाउनु भएको कुराहरू हामी देख्छौँ होइन। अनि त्यही भएर आज सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सम्बन्ध। आज अनि शैतानले सबभन्दा प्रहार गर्ने भनेको नै सम्बन्धमा यो संसारमा होइन। यो कुरालाई हामी देखिरहेको हुन्छौँ र हामी आफैले पनि भोगिरहेको हुन्छौँ। अनि आज म यही कुराहरू चाहिँ हजुरहरूको माझमा चाहिँ थोरै उत्साहको रूपमा चाहिँ म आफै पनि सिक्नेछु र हजुरहरू हामी सबैजना मिलेर चाहिँ यो समय वचनबाट हेर्नेछौँ। म मर्कुस 15, मर्कुस लास्ट 16:15 म पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यो चाहिँ यहाँनिर सुरुकै 15कै पदमा के भन्नुहुन्छ त, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने वचन येशूले भन्नुभएको छ होइन। आज हामी यही वचनलाई चाहिँ आज हामीले सेवकहरूले कति ठाउँमा चाहिँ के गर्छौँ भने, अब हामीलाई पनि शैतानले एकदमै उ गरिरहेको हुन्छ। अब हामी परमेश्वरको सम्बन्धमा नजिक रहनुपर्छ नि त होइन। प्रचारक सेवकहरू भने चाहिँ परमेश्वरको वचनसँग एकदमै नजिक रहनुपर्ने र परमेश्वरसँगको सम्बन्धमा झनै नजिक रहनुपर्ने र हाम्रै जीवनमा जसले हामी मिसन गर्न खोज्छौँ, सेवकाई गर्न खोज्छौँ, उसकै जीवनमा चाहिँ धेरै समस्याहरू आउने, बाधाहरू आउने, परीक्षाहरू आउने। अनि यदि हामी चर्चमा पनि अलि अगाडि बढेर अझै म प्रभुको काम गर्छु है, प्रभुको महिमाको काम गर्छु, मेरो जीवन चाहिँ प्रभुलाई सुम्पिन्छु भनेर अगाडि जब बढ्न थाल्छौँ तब चाहिँ हाम्रो जीवनमा त्यति नै खेर चारैतिरको समस्याहरू आउने होइन, यस्तो भइरहेको हुन्छ। किन यो भएको छ त भन्दा शैतानले चाहिँ जहिले पनि हामीलाई सम्बन्धमा प्रहार गरेपछि चाहिँ कहाँको सम्बन्ध, परमेश्वरसँगको सम्बन्धमा पनि प्रहार गर्छ त्यसले होइन। परमेश्वरसँग हाम्रो भइरहेको सम्बन्धमा प्रहार गर्नको लागि त्यसले हामीमा समस्याहरू ल्याइदिने, अनि त्यसपछि हामी अघि बढ्न नसक्ने। अनि त्यसपछि आजबाट चाहिँ म अब चाहिँ प्रभुको महिमा गर्छु, भिजन बनाउँछौँ, प्रार्थना गर्छौँ, घरमा भिजन बनाउँछौँ, वचन अध्ययन गर्छौँ। अनि त्यसपछि फेरि बिस्तारै हामी चाहिँ त्यो काम पर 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 सर्दै जान्छ। अनि हाम्रो समस्याहरू, हाम्रो अरू नै कुराहरू चाहिँ अगाडि आएको र हामीले त्यसैलाई गरिराखेको अनि अलमल भइराखेको कुराहरू हाम्रो जीवनमा भइराखेको हुन्छ। अनि त्यही भएको कारणले अनि प्रचार गर्दा अनि हरेक कुराहरू गर्दा पनि हामी त्यो सम्बन्धमा टाढा भएको कारणले गर्दा वचन बोल्दा बोल्दै पनि फेरि हामीलाई पनि त्यो भावनात्मक रूपमा चाहिँ उत्तेजित बनाइदिने होइन। अनि त्यसपछि यही वचनलाई लिएर चाहिँ मान्छेलाई प्रहार गर्ने बनाइदिने क्या शैतानले। अब जस्तै यो परमेश्वरको वचनले त मान्छेलाई निको पार्ने, परमेश्वरको वचनले हृदय दिने, परमेश्वरले चाहिँ आफ्नो हृदय चाहिँ, परमेश्वरको हृदय चाहिँ यहाँबाट प्रचार गर्दाखेरि दिने हो नि त, होइन? ताकि हामी निको हुन सकौँ संसारको बोझहरूबाट, त्यो समस्याबाट, अनि शैतानले परमेश्वरप्रति हाम्रो सम्बन्ध टुटाउन लागेको सम्बन्धबाट चाहिँ हामीले विजय प्राप्त गर्न सकौँ भन्ने उत्साह चाहिँ वचनले दिनुपर्छ, होइन? वचनबाट आउनुपर्छ। अनि यही कुराहरूमा चाहिँ कतिचोटि सेवकलाई पनि शैतानले चाहिँ त्यस्तो संसारको कुराहरूमा अल्झाइदिएर चाहिँ के गर्छ त भन्दा त्यो सम्बन्धमा कमजोर बनाउने कुराहरू चाहिँ त्योबाट हामी अब भावनामा हुन्छ भने त्यसपछि यो वचन चाहिँ मान्छेलाई झन् प्रहार गर्ने कुराहरू, अनुग्रह नभएको, परमेश्वरको प्रेम नभएको, अनि उल्टो चाहिँ हामीले मान्छेलाई प्रहार गर्ने, मान्छेको हृदयलाई प्रहार गर्ने, अनि मेरो ज्ञान मेरो बुद्धिलाई चाहिँ देखाउने, होइन? त्यस्तो कुराहरू चाहिँ भइराखेको हुन्छ। कतिपयपल्ट हामी आफैले चाहिँ भावना, फिलिङ्स परमेश्वरको हृदयबाट चाहिँ टाढा हुँदा, के अरे परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी हृदयदेखि टाढा हुँदा चाहिँ भावना फिलिङ्समा चाहिँ हामी गएर चाहिँ वचनलाई पनि मान्छेलाई प्रहार गर्ने कुराहरू कतिपल्ट बनाइराखेका हुन्छौँ। हो, आज बनाइराखेको छ। अब यही पदलाई हेरौँ, यो संसारमा के गरिरहेको छ भने, मैले किन यो भन्दैछु भन्दा यो मण्डलीमा त्यो छ भनेर होइन, तर यही पदलाई, यही वचनलाई चाहिँ आज सेवकहरूले के बनाइरहेछ भने चाहिँ मान्छेलाई प्रहार गर्ने, अनि त्यसपछि बाङ्गोटिङ्गो तरिकाले, होइन, भूतहरू धपाउने भनेर चाहिँ भूतहरू धपाउने नाउँमा है तँलाई भूत लागेको रहेछ भनेर सिधै भन्ने, होइन? अनि त्यसपछि चाहिँ ल भूत भाग्यो भन्ने मान्छेहरू चाहिँ पुरा त्यो फिलिङ्समा बगेर करायो, अनि अनौठो तरिकाहरू देखायो भने चाहिँ ल भूत लागेको रहेछ, ऊ भूत भन्ने, होइन? अनि यसरी चाहिँ वचनलाई मान्छेले गलत तरिकाले पनि आज प्रयोग गरेर मान्छेको भावना फिलिङ्ससँग खेलिरहेको छ। अनि यो कुरामा हामी होसियार हुनुपर्छ। अनि यही वचनलाई हामी हेरौँ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार गर, प्रचार गर। यसको अर्थ के हो त भन्दा उहाँले चाहिँ सम्बन्ध बनाउनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको हो नि त, होइन? परमेश्वरसँगको सम्बन्ध, जब हामी सुसमाचार प्रचार गर्छौँ त्यतिखेर चाहिँ मानिसहरू परमेश्वरदेखि अलग भएको मानिसहरू चाहिँ परमेश्वर कहाँ आउन सक्छन्, परमेश्वरलाई चिन्न सक्छन्, अनि परमेश्वरसँग त्यो तोडिएको सम्बन्धमा उनीहरू जोडिन सक्छन्, अनि परमेश्वरलाई चिन्न सक्छन्। त्यो कुराहरू हुन्छ। अनि सारा सृष्टिलाई गएर सुसमाचार प्रचार गर, अनि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ, होइन? यसमा चाहिँ कसरी दोषी ठहरियो त भन्दाखेरि अब त्यो सुरुको मानिसले पाप गर्यो, आदमले नै पाप गरेको कारणले गर्दाखेरि चाहिँ आदमसँग परमेश्वरको सम्बन्ध टुटेको भएर चाहिँ अनि जबसम्म येशू ख्रीष्टलाई मान्छेले विश्वास गर्दैन तबसम्म फेरि परमेश्वरदेखि मान्छे के हुन्छ त, परमेश्वरसँगको सम्बन्धदेखि अलग भइ नै राखेको हुन्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएछ त, विश्वास गर्ने नगर्ने दोषी ठहरिनेछ, नगर्ने दोषी ठहरे। आज यही पदलाई लिएर चाहिँ फेरि तपाईँ चर्चभित्र आएर हामी नयाँ जन्म पाइसकेको, निको भइसकेको, विश्वास गरिसकेको मान्छेलाई पनि तपाईँले विश्वास नगरेको कारणले चाहिँ तपाईँ यस्तो हुनुहुन्छ, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् भनेर चाहिँ मान्छेलाई के भइरहेछ, होइन, त्यसरी उत्तेजित पारेर चाहिँ विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् भनेर चाहिँ भावना फिलिङ्समा चाहिँ मान्छेहरूले बगाइराखेको हुन्छ। तर यो येशूले भन्न खोज्नु भएको चाहिँ त्यो आदमबाट, त्यो पुरानो पाप स्वभावबाट नै भएको दोषी भएको कुराहरू हो। अनि त्यसपछि विश्वास नगर्ने दोषी ठहरिनेछ भनेको चाहिँ त्यो भइ नै सकेको छ नि त, पहिल्यै दोषी भइसकेको छ र अन्तिमसम्म पनि विश्वास गरेन भने चाहिँ ऊ चाहिँ दोषी नै रहनेछ। अनि विश्वास के अरे क्षमा नहुने पापको विषयमा पनि बाइबलमा भनेको छ नि त। त्यो क्षमा नहुने पाप चाहिँ के हो भन्दा अन्तिमसम्म हामीले येशू ख्रीष्टको त्यो मृत्युसम्म नै पनि हामीले चाहिँ येशू ख्रीष्टको त्यो बलिदानलाई चाहिँ मेरो लागि हो भनेर स्वीकार्न नसक्नु चाहिँ क्षमै नहुने पाप हो नि त वास्तवमा, होइन? येशू ख्रीष्टको मुक्ति पाउन, उद्धार पाउन त हामीले येशू ख्रीष्ट मेरो लागि संसारमा आउनुभएको, मर्नुभएको, गाडिनु भएको र तेस्रो दिनमा बौरी उठ्नु भएको भनेर विश्वास गर्नुपर्छ। अनि त्यो हामीले जति सुने पनि परमेश्वरको वचनलाई विश्वास गर्न सक्दैनौँ, येशू प्रभुलाई को त्यो बलिदानलाई स्वीकार गर्न सक्दैनौँ भने चाहिँ त्यो चाहिँ क्षमा नहुने पाप चाहिँ त्यही हो कि। जति सुने पनि अब हामीले सुनाएको सुनाइ सुनाएको सुनाइ गर्दा नि कोही मान्छे त विश्वासै नगरेर मर्छ नि त। जस्तै यहूदा इस्करियोती, अब येशू ख्रीष्टसँग उसले सुनिराखेको थियो, हिँडिराखेको थियो, 12 जना मध्येमै ऊ हिँडिराखेको थियो, सुनिराखेको थियो, तर पनि उसकै अगाडि येशूले भन्नुभएको थियो मलाई पक्राइदिने छ यहाँ भनेर उसलाई बार बार सजेसन गर्दा पनि उसले के गर्यो त, अन्तिमसम्म इन्कार गर्यो। अनि ऊ चाहिँ एकजना चाहिँ नष्ट भएको हामी त्यहाँ पनि देख्छौँ। यस्तो धेरै उदाहरणहरू हामी देख्छौँ। उत्पत्तिको पुस्तकदेखि नै हामी हेर्छौँ भने यस्तो धेरै उदाहरणहरू चाहिँ हामी मानिसहरूले चाहिँ सुन्दा सुन्दै सुन्दा सुन्दै पनि परमेश्वरको वचनलाई, परमेश्वरको त्यो अनन्त योजनालाई मानिसहरूले विश्वास गर्न नसकेको र धेरै मानिसहरू नष्ट भएको र परमेश्वरदेखि अलग भएको। र अहिले पनि हामी संसारमा त्यही देख्न सक्छौँ, प्रचार भइरहेको छ चारैतिरबाट, होइन? युट्युबबाट, टिकटकबाट, फेसबुकबाट, रोडमा जताततै परमेश्वरको वचन प्रचार भइरहेको छ, तर पनि मानिसहरूले इन्कारै गरिरहेका छन् आज पनि। यो कुरा चाहिँ अन्तिमसम्म नै भइ नै रहनेछ। अनि चर्चभित्र पनि यो कुरा हुनेछ, मानिसहरूले वचन सुनिरहनेछन्, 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 तर विश्वास मिसाउने छैन, होइन? यो कुरा भइरहन्छ। झन् अन्त्यको दिनमा चाहिँ यो कुरा धेरै हुनेछ, जब अन्तिम अन्तिममा चाहिँ यो कुराहरू धेरै हुनेछ। अहिले पनि हामी यो देख्न सक्छौँ, अलि पहिलाको मान्छे र अहिलेको मान्छेहरूमा चाहिँ अलिकति फरक, सुन्न नचाहने, विश्वास गर्न नचाहने, सम्बन्धमा बस्न नचाहने, एकअर्कालाई धेरै शङ्का गर्ने, होइन, एकअर्काको हानि मात्रै गर्न अघि सर्ने, यस्तो कुराहरू चाहिँ हामी संसारमा देख्छौँ। अनि यो कुरा चाहिँ कसले गर्न चाहन्छ भन्दा शैतानले। यो कुरा चाहिँ जहिले पनि शैतानको पहिलो प्रहार भनेको सम्बन्ध तोड्नु। अनि त्यसले के गर्छ भन्दा सही सम्बन्धमा, जुन सम्बन्धमा हामी बस्नुपर्ने त्यो सम्बन्धमा बस्न लाउँदैन, अनि जुन सम्बन्धमा हामी नबस्नुपर्ने त्यो सम्बन्धमा चाहिँ शैतानले हामीलाई उक्साउँछ। जहिले पनि हामीलाई गलत गलत साथीको सङ्गत गर्न चाहिँ शैतानले जा भेट, जा भेट, नजिक हो, त्योबाट त केही न केही फाइदा पाउँछस्, त्यो त केही न केही राम्रो हुन्छ, त्योसँग हिँड्दा केही न केही सिक्छस् भनेर यसरी देखाइदिन्छ। अनि सही मान्छे आत्मिक, अब जस्तै पास्टरहरू, परमेश्वरको सेवकहरू हुनुहुन्छ नि त, होइन, उदाहरणीय जीवन जिउने, अब उहाँहरूसँगको सम्बन्धमा चाहिँ शङ्का ल्याइदिने, त्यसपछि चाहिँ उहाँहरूसँग नजिक हुनु हुँदैन, सिक्नु हुँदैन, उहाँहरू त भ्रमित छ, उहाँहरूले त त्यो बाइबलको कुरालाई पो विश्वास गर्छ, मान्छ, त्यो लेखेको कुरालाई हामीले किन मान्नु, होइन? त्यो बाइबललाई हामीले विश्वास गरेको छँदैछ प्रभु येशूलाई, भइहाल्यो नि। धेरै पास्टरको कुरा किन सुन्नु, धेरै चर्चको कुरा किन सुन्नु, यो चर्चको समिति, चर्चलाई व्यवस्थित बनाएर लाने कुरामा किन म जानु, किन अघि सर्नु पर्यो र, म विश्वास गरेको छु, भइहाल्यो नि, होइन? हो यस्तो यस्तो विविध कुराहरूले चाहिँ मान्छेलाई टारेर हामी सम्बन्धबाट टाढा कसरी हुन्छ, सम्बन्धबाट टाढा बनाउने चाहिँ शैतानको रणनीति हुन्छ। अनि हाम्रो घर परिवारमा होस्, समाजमा होस्, कसरी हुन्छ हामीलाई मान्छेबाट अलग बनाउनु। संसारकै मान्छेबाट पनि हामी अलग भयो भने त सुसमाचार जान सक्दैन नि त त्यहाँनिर, होइन? सुसमाचार जान सक्दैन। अब जस्तै हामीले संसारको मान्छेसँग चाहिँ झगडा गर्दै हामीले हिँड्यौँ, जसलाई पनि भेट्दाखेरि भने त त्यहाँ सुसमाचार हामीले सुनाउन सक्दैनौँ नि त, होइन? त्यही भएको कारणले गर्दाखेरि हामी सबै सम्बन्धमा हामीले ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ यदि, किनभने परमेश्वरले हामीलाई सम्बन्धमा नै बोलाउनु भएको छ, त्यसकारण सबै सम्बन्धमा हामीले ध्यान दिनुपर्छ। अनि आज धेरै चर्चहरूले यो वचनलाई के गर्छन् त, विश्वास नगर्नेहरू के अरे गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् भनेपछि चाहिँ यही वचनलाई लिएर चाहिँ मान्छेहरूले के गर्छन् त, भूत कसमा छ भन्दै भूत खोज्दै हिँड्छन्, होइन? भूत को मान्छेमा लागिरहेछ भन्दै चाहिँ भूत खोज्दै हिँड्ने विषयमा प्रचारकहरू पनि छन् आज, ताकि येशूको सुसमाचार, येशूको बलिदानको त्यो अनन्त छुटकारा, सबभन्दा ठुलो समस्या भनेको मान्छेको पाप हो क्या, सबभन्दा ठुलो रोग भनेको पाप हो। अब तपाईँले अर्को एउटा इक्जाम्पल त्यहाँनिर 38 वर्षदेखिको तपाईँहरू हामी सबैलाई थाहा छ नि, होइन? 38 वर्षदेखिको त्यहाँनिर के भनिएको छ भने सुरुमा हामीले याद गरौँ त्यसलाई। 38 वर्षदेखि चाहिँ एउटा मान्छे चाहिँ त्यो पानीमा फलाल्न नपाएर उसको शरीरमा रोग थियो, अनि पानीमा फलाल्न नपाएर चाहिँ ऊ निको भएन। किन फलाल्न सकेको थिएन भन्दा उसको लागि सहायता गर्ने चाहिँ कोही पनि थिएनन् त्यो पानीसम्म पुर्याइदिने। उसले त्यो भनेको छ नि त प्रभुलाई, होइन? किन तिमी निको हुन सकेनौ भनेर प्रभुले भन्दाखेरि चाहिँ उसले म एक्लै छु, मभन्दा अगाडि अर्को हाम फालिहाल्छ, अनि मलाई हालिदिने कोही पनि छैन त्यो दहमा, त्यही भएर म चाहिँ निको हुन सकेको छैन भनेर चाहिँ उसले भन्नु। अनि त्यसपछि प्रभुले के भन्नुभयो त, निको पारिदिनु भयो नि त, होइन? अनि उसलाई निको पारिदिनु भयो। अनि त्यसपछि लास्टमा तपाईँ हेर्नुहोस् गएर उसलाई के सजेसन दिनुभएको छ भने प्रभुले, जाऊ र फेरि पाप नगर, त्योभन्दा ठुलो त ऊ होला भन्नुभएको छैन, दशा होला भनेपछि त ऊ 38 वर्षदेखि समस्यामा किन रहेछ त? पापको कारणले रहेछ क्या। उसले चाहिँ के भनेको थियो, समस्या के देखाएको थियो उसले बुझेकै थिएन क्या। मैले पाप गरेको कारणले मैले यो भोग्दैछु भनेर उसले बुझेको थिएन। तर उसले के बुझेको थियो भने म हाम फाल्न नसकेको कारणले म यस्तो पीडित छु भनेको थियो क्या। हामी अनि तर येशूले पछि फेरि किन भन्नुभयो त अब फेरि पाप नगर भनेर? भनेपछि त 38 वर्षदेखि उसले गरेको, उसले पापको कारणले दुःख भोगिरहेको रहेछ नि त। त्यसकारण त्यही भएर आज शैतानले के गर्छ अरे भने पापलाई चाहिँ सामान्य, धार्मिकतालाई चाहिँ अनौठो बनाइदिन्छ अरे। पाप चाहिँ एउटा सामान्य कुरा हो, केही हुँदैन, त्यो त प्राकृतिक कुरा हो। एकअर्कामा केटाकेटीमा आकर्षण हुनु प्राकृतिक हो। अनि त्यसपछि के अरे विविध कुराहरू क्या अलिअलि ढाँट्नु प्रकृतिको हो, न जीवनै चल्दैन, होइन? यस्तै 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 कुराहरू। अनि त्यसपछि चाहिँ हामीलाई पापलाई चाहिँ सामान्य बनाइदिन्छ शैतानले, कहाँ यस्तो त नगरी हुँदैन, जीवनै चल्दैन नि नत्र त, यस्तै यस्तै, होइन? अनि पापलाई सामान्य, धार्मिकतालाई चाहिँ अनौठो क्या, कसरी जीवन चल्छ र यसरी जिएर त, चर्च गएर सङ्गति गरेर कहाँ सम्भव हुन्छ र, होइन? यस्तै यस्तै कुराहरू हुन्छ। अनि त्यही भएर चाहिँ विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। भूतहरू कसमा छ त? भूतहरू यसरी हामीले बुझ्न सक्छौँ, जसले येशू प्रभुलाई साँचो हृदयले विश्वास गरेको छैन, वास्तवमै उसमा भूत छ। किन छ त भन्दा, कसरी छ भन्दाखेरि चाहिँ होइन, जुन दिन हामीमा चाहिँ आदमले त्यो फल खायो त्यही दिन चाहिँ त्यो शैतानभित्र छिरेको छ क्या, मानिसभित्र चाहिँ छिरेको छ। अनि मानिसको हृदय दुष्टताले भरिएको छ भनेर हामी त्यहाँनिर बार बार चाहिँ त्यो कुराहरू हामी देख्न सक्छौँ, होइन? अनि अब फेरि हामीभित्र पवित्र आत्मा बस्नुहुन्छ। जुन दिन फेरि साँचो हृदयले येशूलाई स्वीकार्छौँ, पवित्र आत्मा बस्नुहुन्छ भनेपछि त त्यही पवित्र आत्मा बस्ने ठाउँमा त त्योभन्दा अगाडि त कुनै आत्मा बसेको थियो होला नि त, होइन? होइन, त्यो हुनसक्छ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ भूतहरू धपाउनेछन् भनेको चाहिँ के हो भन्दा, जुन दिन हामीले यहीँ उदाहरण देख्न सक्छौँ, जब हामी येशू प्रभुलाई विश्वास गर्छौँ, हाम्रो खोपामा भएको मूर्ति हट्यो नि, होइन? त्यो शैतानको योजना थियो नि त, हामी त्यही मूर्तिलाई ईश्वर भनोस् मानोस् भन्ने कुराहरू, त्यो कुरालाई हामीले ध्यान दिँदैनौँ। अनि हामीले त्यो शैतानलाई चाहिँ ईश्वर मानिरहेको चाहिँ त्यो हाम्रो हृदयमा त्यो एउटा भूतै जस्तो थियो नि त, भूतै जस्तो अनौठो कुराहरू थिए। अनि त्यो हृदयमा हामीले त्यो शैतानलाई नै हामीले ईश्वर मानिराखेका थियौँ, त्यो हामीले सृष्टिको कुराहरूलाई ईश्वर मानिराखेका थियौँ। त्यो भ्रमित कुराहरू चाहिँ जुन त्यसलाई हामी बुझ्न सक्छौँ, होइन, यो भूतहरू भन्ने चाहिँ। अनि भूतहरू निकाल्ने छन् भनेको चाहिँ जब हामी सुसमाचार दिन्छौँ, उनीहरूले साँचो परमेश्वरलाई सुन्छन्, के अरे चिन्छन्, विश्वास गर्छन्, त्यसपछि स्वीकार गर्छन्, अनि त्यहाँभित्र पवित्र आत्मा आउनुहुन्छ, अनि त्यसपछि पवित्र आत्मा बास गर्नुहुन्छ। अनि यही नै हो भूतहरू। त्यति नै खेर चाहिँ उनीहरूको हृदयबाट भूतहरूप्रति, शैतानप्रति, ओहो मैले त ईश्वर भनेर शैतानलाई पो विश्वास गरिरहेको छु, ईश्वरको ठाउँमा त मैले शैतानलाई पो राखिरहेको रहेछु आफ्नो हृदयमा भन्ने कुरा उसले थाहा पाउँछ। त्यो सामान्य छ त भूत निकाल्ने कुरा, होइन? यो कोही मान्छेलाई चाहिँ बहकाउ गरेर अनि त्यसपछि चाहिँ ठुलो ठुलो मिनिस्ट्री गरेर अनि त्यसपछि भूत निकाल्ने चाहिँ कन्फरेन्सै गर्नुपर्ने, होइन, यो गर्नुपर्ने कुराहरू छैन त, सामान्य हो त। जुन मान्छेले येशू प्रभुलाई स्वीकार गर्छ, साँचो हृदयले विश्वास गर्छ त्यो मेरो लागि हो भनेर, र आफूलाई इन्कार गर्नु र येशू प्रभुलाई स्वीकार गर्नु हो क्या, त्यो त्यसरी गर्छ। त्यही दिन चाहिँ उसको हृदयबाट उसले मानिरहेको त्यो सबै कुराहरू निकाल्छ। त्यही नै हो त, भूत त्यति नै खेर निस्किसकेको हुन्छ त। अब फेरि विश्वासीको हृदयबाट भूत निकाल्नुपर्छ र? त्यस्तो त लाग्दैन। विश्वासीको हृदय त परमेश्वरको वचनले झन् धेरै भरिनुपर्छ अनि हामी सम्बन्धमा होसियार हुनुपर्छ। अनि त्यसपछि नयाँ भाषाहरूमा बोल्नेछन्, यो सामान्य कुरा हो, यो पनि सामान्य कुरा हो, कुनै अनौठो गरी हामीले बोल्नुपर्छ भन्ने छैन। यो पनि अहिलेको अहिले ल यहाँ एउटा विदेशी आउनुभयो भने अहिले हामी येशूको बारेमा ट्रान्सलेट गरेर भयो भने उसलाई बताउन सक्छौँ नि त, होइन? हामी नयाँ भाषामा यो ट्रान्सलेट गरेर पनि बताउन सक्छौँ, अथवा अहिले म जस्तै मलाई कोरियन भाषा आउँछ, हिन्दी आउँछ, तपाईँहरू सबैजनालाई अरू तपाईँहरूलाई पनि कतिवटा भाषाहरू आउँछ, इङ्ग्लिस आउँछ, के के आउँछ, यो भाषाहरूमा पनि हामी बोलेर चाहिँ येशू ख्रीष्टको सुसमाचार सुनाउन सक्नेछौँ नि त। यो पनि कुनै त्यस्तो अनौठो कुरा होइन, र र र नै गर्नुपर्छ भन्ने होइन नि त, होइन? अनौठो भन्ने बित्तिकै यसरी जिब्रो लडाएर चाहिँ अनौठो बनाउनुपर्छ भन्ने त होइन नि त, यो पनि नहुन सक्छ। अनि त्यसकारण यो पनि त्यही। अनि तिनीहरूले सर्पहरू समात्ने छन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। आमेन। हेर्नुहोस्, जुन दिन तपाईँ र मैले येशू प्रभुलाई विश्वास गऱ्यौँ, विश्वास छोड्नको लागि कति कुराहरू आयो त ल तपाईँ र मेरो जीवनमा, होइन? छोड, इन्कार गर, के हुन्छ विश्वास गरेर, यस्तो कुराहरू कति आयो। र अहिले पनि हामी जुत्दैछौँ र हामी यस संसारमा बसुन्जेल नै हामी चाहिँ कतै टाढा गइसकेको, विश्वासबाट टाढा गइसकेको, अनि फेरि वाह मैले त बिर्सिसकेको छु, म त कति टाढा भइसकेको छु वचनहरूबाट, सङ्गतिहरूबाट भन्ने कुराहरू हामीले महसुस गर्दै जिराखेको हुन्छौँ क्या। बार बार हामी त्यसरी जिराखेको हुन्छौँ। अनि त्यही अनि कुरा पिए तापनि तिनीहरू कुनै किसिमले तिनीहरूको हानि गर्ने छैन। हो, हामी कहिलेकाहीँ समस्यामा पर्छौँ, कहिलेकाहीँ विश्वासबाटै कमजोर हुन्छौँ, होइन? कतिपल्ट चाहिँ हामी विश्वासबाट कति टाढा पुगिसकेको हुन्छौँ, अनि त्यसपछि चाहिँ कतिपल्ट अब चाहिँ सकियो जिन्दगीमा, हार खाइसक्छौँ, हरेस खान्छौँ, होइन? हार खान्छौँ। अनि त्यसपछि हामी देख्छौँ प्रभुले अनुग्रह गरेर फेरि कसरी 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 मरे अब भनेर सिद्धियो जिन्दगी भने मान्छे चाहिँ फेरि हामी नयाँ तरिकाले पो अगाडि बढिराखेको हुन्छौँ क्या, अझ आत्मिक रूपमा उत्साह पाइराखेको हामीले हुन्छौँ। जस्तै पावलले भन्दछन् नि, जति हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गयो त्यति हामी भित्री रूपमा चाहिँ के हुँदै जान्छौँ अरे, झन् बलियो हुँदै जान्छौँ भनेको छ क्या। झन् भित्री रूपमा बलियो हुँदै जान्छौँ, बाहिरी रूपमा हामी त्यही त्यो भनेको अर्थ के हो त भन्दा म चाहिँ एउटा मरिसकेको मानिस हो भनेर जुन दिन हामीले आफूलाई स्वीकार गर्छौँ, वास्तवमै आफूलाई इन्कार गर्छौँ, वास्तवमै क्या यो कुरा चाहिँ कुनै पनि यो एकछिन भन्ने अनि ऊ होइन, वास्तवमै हामीले बार बार इन्कार गर्छौँ, म चाहिँ मरिसकेको मान्छे हो, म मरिसकेको हो, त्यति नै हेर सिद्धेको भयो भने जिन्दगी सकिएको थियो नि त, मैले त माया मारेको हो नि त, त्यो सङ्कष्टको अवस्थालाई हेरेर क्या होइन। त्यसरी हामी जब आफूले आफूलाई इन्कार गर्छौँ त्यसपछि हामीले झन् येशू हो सब कुरा, अब येशूमा दिइसकेको भनेर हामी जब सबै कुरा येशू ख्रीष्टमा राख्छौँ अनि त्यसपछि चाहिँ हामी आत्मिक रूपमा झन् आफूलाई बलियो पत्ता लगाउँछौँ। जबसम्म म मरेको मान्छे हो भनेर म सोच्न सक्दिनँ वास्तवमै, तबसम्म हामीले सेवाकाईको लागि जीवन पनि दिन सक्दैनौँ होइन, येशूको महिमा पनि देख्न सक्दैनौँ। हामीमा घमण्ड हराउँदैन, हामीमा चाहिँ म हो भन्ने जबसम्म मै हो, मेरो ताकत मेरो बल भन्ने त्यो कुरा रहन्छ नि, हामीमा घमण्ड हराउँदैन। म जति ठुलै पास्टर भए पनि जे भए पनि जबसम्म म आफूलाई पूर्ण रूपमा म चाहिँ मरेको मानिस हो, दिनदिनै जब म मृत्युलाई स्वीकार्न सक्छु नि, तब चाहिँ म साँचो मिसनरी, साँचो पास्टर, साँचो विश्वासी, साँचो ख्रीष्टको चेला सबै कुराहरू हुन सकिन्छ। जब हामी आफूलाई दिनदिनै मृत्युलाई स्वीकार्ने मान्छे भएर हिँड्न सक्छौँ तब चाहिँ हामी सफल विश्वासी हुन सक्छौँ। त्यो कसरी सक्छौँ त भन्दा जस्तै अब त्यसको स्वीकार्नु भनेको मतलब मर्नु भने होइन नि त, आफूलाई पूर्ण रूपमा आफ्नो इच्छा, आफ्नो चाहना सबै कुराभन्दा पनि परमेश्वरको वचन, परमेश्वरको कुरा, प्रभु येशूले गर्नुभएको कुरा र हामी चाहिँ जसरी पनि अनन्त छैनौँ नि त, हामी जसरी पनि यो संसारको पाहुना नै हौँ नि त, त्यसरी वचनले हामीलाई सिकाउँछ यो कुराहरू चाहिँ। अनि जब हामी आफूलाई इन्कार गर्छौँ तब चाहिँ हामी ख्रीष्टमा चाहिँ झन् जब हाम्रो विश्वास सकिन्छ तब येशू, तब चाहिँ हाम्रो विश्वास सकिन्छ, हामी कमजोर हुन्छौँ, त्यति नै खेर चाहिँ जब आत्मिक रूपमा झन् हामी बलियो भएको कुराहरू हामी बाइबलमा नि धेरै ठाउँ यो उदाहरणहरू पाउँछौँ। जब अब्राहमको विश्वास सकियो, के अरे अब्राहमले विश्वास गरे र उनको जीवनमा काम भयो। अब जस्तै साराको जीवनमा हेर्नु विश्वास सकियो होइन, त्यहाँनिर अब्राहम र सारालाई त हामीले सँगै देख्न सक्छौँ नि त, सँगै उनीहरू एउटै शरीर हो नि त, तर पनि त्यहाँ साराको विश्वास सकियो, हुँदैन काम, नहुन सक्छ भन्ने भयो, तर पनि परमेश्वरको काम चाहिँ भइरहन्छ भइरहन्छ भइरहन्छ। त्यसै कारणले हामीले विश्वास गर्नु नै राम्रो हुन्छ, हामीले वचनलाई स्वीकार्नु नै राम्रो हुन्छ। त्यो उदाहरणहरू चाहिँ हामी बाइबलमा देख्छौँ। हिब्रू 10 वचनमा हामीले हेऱ्यौँ भने, 10-11 हामी हेऱ्यौँ भने त्यहाँनिर विश्वासको उदाहरणहरूमा हेऱ्यौँ भने हामीले त्यहाँनिर देख्न सक्छौँ। अनि त्यही भएको कारणले सर्पहरू समात्ने छन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। यो चाहिँ आज तपाईँ र मैले भोगि नै रहेछौँ नि होइन। सङ्कष्टहरू आउँछ आउँछ, तर पनि त्यसले हामीलाई पुरै अलग चाहिँ गर्न सक्दैन नि त, विश्वासबाट अलग गर्न सक्दैन। अनि त्यसपछि फेरि हामी नयाँ तरिकाले आत्मिक रूपमा अगाडि बढ्छौँ। यही हो, कुनै विषालु कुरा पिए तापनि लाग्ने छैन भनेर फेरि गएर चाहिँ विष खानु त भएन नि त, यो गर्नु भने त होइन नि त हामीलाई वास्तवमै होइन। अनि त्यसपछि हानि गर्ने छैन, तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। अब यो कुरा शरीरको मात्रै होइन कि, वचनको रहस्य चाहिँ शरीरको मात्रै हुँदैन। पापको रोगी, अघि नै मैले तपाईँहरूलाई भने नि, सबभन्दा ठुलो रोग के हो? पाप। त्यो पापको रोगी जुन आदमको पाप स्वभाव मान्छेमा आइराखेको र पापको रोगी भइरहेको मानिसलाई जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ अनि येशूमा डोर्याउनुहुन्छ, ऊमाथि हात राख्नुहुन्छ, अनि ऊ चाहिँ के हुन्छ त? उसले येशूलाई स्वीकार्यो भने ऊ अनन्तको लागि निको हुन्छ। त्यही हो, पापबाट निको हुनु हो क्या। यो वचन चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ। हानि गर्ने छैन, तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। पाप सबभन्दा ठुलो समस्या रोग भनेको पाप हो। अनि जब हामी उनीहरूलाई सुसमाचार सुनाउँछौँ, उनीहरूले स्वीकार गर्छन्, त्यसपछि हामीले हात राख्ने अनुमति पाउँछौँ नि त होइन। अनि हात राखेर प्रभु येशूलाई स्वीकार गराउँछौँ, उनीहरूले गर्छन्, त्यसपछि उनीहरू पूर्ण रूपमा अनन्तको लागि निको हुन्छ। आमेन। यो वचन अनि यसरी रहस्यमय छ, आत्मिक रहस्यमय छ वचनहरू। अनि आज यही वचनलाई मान्छेले चाहिँ शरीरको मात्रै निको हुने होइन, शरीरमा निको हुने। अनि कति विश्वासीहरू, कति पास्टरहरू त आफ्नो जीवनबाट चाहिँ परमेश्वरको काम नभएको भनेर निराश छन्। आज कति मान्छेहरूलाई गएर प्रार्थना गरिदिन्छन्, मान्छेहरू निको हुँदैन, अनि कतै परमेश्वरको बोलावट रहेनछ, सेवा गर्ने मेरो इच्छा रहेनछ, परमेश्वरले मेरो जीवनमा बोलावट गर्नुभएको रहेनछ भनेर चाहिँ यसरी उनीहरूले आफूलाई निराशा गराउँछन् कि। जब हामीमा आफूलाई हामी मृत्यु स्वीकार्छौँ, पूर्ण इन्कार गर्छौँ, परमेश्वरको वचनलाई स्वीकार गर्छौँ, तब हामी यो आत्मिक रहस्यहरूलाई थाहा पाउँछौँ। आफू जब कमजोर भएको कुरा झन् हामी थाहा पाउँछौँ, तब आत्मिकतामा हामी बलियो भएको कुरा थाहा पाउँछौँ। अनि यस्तो आत्मिक रहस्य छ वचनको चाहिँ। अनि यो सबै कुराहरू चाहिँ आत्मिक कुरा हो, जुन तपाईँ र मलाई मोस्ट इम्पोर्टेन्ट पहिलो आवश्यकता हो। तपाईँ र मलाई आज संसारको कुरा भन्दा पनि आत्मिक कुरा चाहिँ पहिलो आवश्यकता हो, किनभने त्यो आत्मिक कुरा हो। अनन्त नरक पनि आत्मिक छ, होइन? अनन्त स्वर्ग पनि आत्मिक छ, अनि अनन्त परमेश्वरको कार्य पनि आत्मिक छ। त्यही भएर हामीले आत्मिक कुराहरूमा ध्यान लगाउँ, परमेश्वरको वचन सुनौँ, अनि परमेश्वरको वचनमा हामीले ध्यान दिउँ। अनि शैतानको मोस्ट इम्पोर्टेन्ट मेन कुरा चाहिँ के हो त भन्दा सम्बन्ध नै तोड्नु हो। यही सुसमाचार नलानु, होइन? यो पनि सम्बन्धमा अलगै राख्नु हो। अब सुसमाचार नप्रचारिनु। अनि यस्तै विविध कुराहरू चाहिँ शैतानको पहिलो प्रायोरिटी भनेको जहिले पनि सम्बन्धमा प्रहार गर्नुहुन्छ। तपाईँ र म जब मानिससँग नजिक हुन खोज्छौँ, प्रेम गर्न खोज्छौँ, त्यसपछि शैतानले के न के बाधा ल्याउँछ अनि त्यो सुसमाचारलाई बढ्न दिँदैन। यो कुराहरूमा हामीले जहिले पनि ध्यान दिनुपर्छ सम्बन्धमा। जब परमेश्वरले हामीलाई सम्बन्धमै रहन बोलाउनु भएको, सङ्गतिमै रहन बोलाउनु भएको, अर्को ठाउँ येशूले भन्नुभएको छ, जहाँ दुई कि तिनजना मेरो नाममा हुन्छौ त्यहाँ म हुनेछु भन्नुभएको नि त। सम्बन्धलाई जहिले पनि सम्बन्धलाई जोड दिनुभएको छ, जहिले पनि संयुक्तलाई जोड दिनुभएको छ। अनि जब हामी सेवकहरू सेवाकाई गर्ने ठाउँहरूमा पनि बाधाहरू आइरहने, त्यहाँ जब अघि बढ्न खोज्यो, परमेश्वरको काम हुन खोज्यो भने चाहिँ एकअर्काको विरुद्धमा बोल्न मन लाग्ने हो, यस्तो यस्तो कुराहरू, अनि एकअर्काबाट टाढा हुन मन लाग्ने, यस्तो यस्तो विविध कुराहरू हुन्छ। र अनि हामीले फेरि सम्बन्धमा बस्दै गर्दा ध्यान पनि दिनुपर्छ, एकदमै ध्यान दिनुपर्छ आत्मिक रूपमा। कहिलेकाहीँ हामीले कुनै सम्बन्धबाट परमेश्वरको महिमा पनि हुँदैन। त्यसको मतलब मैले फेरि अब यहाँनिर सम्बन्ध नि तह तह हुन्छ, होइन? अब जस्तै श्रीमान श्रीमती हामी छौँ, तर परमेश्वरको महिमा त्यहाँबाट भएन भनेर अब हामीले श्रीमती छोड्ने, श्रीमान छोड्ने, छोराछोरी छोड्ने भन्ने हुन्न। त्यो चाहिँ के हो भने बाहिरी सम्बन्धहरूमा चाहिँ हामीले त्यहाँ परमेश्वरको महिमा भएको छैन भने त्यो पनि हामीले ध्यान दिनुपर्छ। र कतै शैतानको कार्य त भइरहेको छैन, त्यो पनि हामीले ध्यान दिनुपर्छ। शैतानको योजना त पुरा भइरहेको छैन, त्यो पनि हामीले ध्यान दिनुपर्छ। त्यही भएर सम्बन्धमा चाहिँ हामी जहिले पनि ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस् यो वचनको निम्ति। म अति नै उत्साहित भएको थिएँ यो वचनहरूबाट, त्यही भएर यो कुराहरूबाट, त्यही भएर मैले हजुरहरूलाई सेयर गरेको हो यो कुराहरू चाहिँ। जस्तै म चाहिँ धेरै जान्ने भएर, बुझ्ने भएर अनि त्यसरी होइन, भोगाइबाट हो यो कुरा चाहिँ। मैले जे भोगेँ अनि त्यो वचनबाट चाहिँ देखेँ, भेटेँ, अनि त्यही कुराहरू मैले हजुरहरूलाई सेयर गरेको हो। हुन्छ, परमेश्वरलाई धन्यवाद दिउँ। अलि लामो समय लिएँ कि। हुन्छ, धन्यवाद परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको तपाईँको वचनको निम्ति। माग्छौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, धन्यवाद दिउँ उहाँलाई ताली बजाएर।
मर्कुसको पुस्तक 16 अध्यायको 15, 16, 17 का खण्डहरू थिए र त्यहाँ 16 पदमा मैले हेर्दै थिएँ, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ। जसले के गर्छ अरे? विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। भनेपछि येशू ख्रीष्टलाई विश्वास नगर्ने जति सबै दोषी ठहरिनेछ, नरक जानेछन्। एक दिन न्याय हुनेछ, परमेश्वरले न्याय गर्नुहुनेछ मानिसको। हिब्रू 9:27 लेखिएको छ, जसरी मानिसको लागि एकपटक जन्म, एकपटक मृत्यु, त्यसपछि न्याय हुन्छ। न्याय हुन्छै हुन्छ, न्यायमा मान्छे पर्छै पर्छ। तर खुसीको कुरा, विश्वासी येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको न्याय चाहिँ नरक जानको लागि होइन, इनाम र पुरस्कार पाउनको लागि मात्रै हुन्छ। तर विश्वास नगर्ने जति चाहिँ नरकमा जानको लागि उनीहरूको न्याय हुन्छ, सेतो सिंहासनको न्याय, जहाँ चाहिँ जसले येशूलाई विश्वास गरेको छैन र जीवनको पुस्तकमा नाम छैन ऊ मानिसहरू सधैँभरि नरक जानेछ। त्यही भएर हामीले येशूलाई विश्वास गर्नुपर्छ भनेर हाम्रा आफन्त, इष्टमित्र, छिमेकी, नरनाताहरूलाई, आफ्ना दाजुभाइ दिदीबहिनीहरू, हाम्रो दिलुले उहाँको बहिनीलाई भनिरहनु परेको कारण यही हो। आमाले छोरीलाई, छोराले बाउलाई, बाउले छोरालाई, अनि दाजु साथीले साथीलाई, मामाले भान्जालाई, भान्जाले मामालाई, काकाले काकीलाई, होइन, सबै भनिरहनु परेको कारण यही हो। जसले येशू ख्रीष्टलाई यो संसारमा, यो शरीरमा हुँदा विश्वास गर्दैन, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्दैन, त्यो मान्छे एक दिन नरक जानुपर्छ यो शरीरको चोला उठेपछि। त्यसकारण हामी नरकमा नपरौँ भनेर स्वर्ग जानको लागि प्रभु येशूलाई पछ्याएको। आमेन। त्यसैले यो पदले के भन्यो भन्दा विश्वास गर्ने दोषी ठहरिँदैन रे, विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ। अनि दोषी चाहिँ कहाँ जानुपर्छ? नरक जानुपर्छ। अनि यो चाहिँ डरलाग्दो कुरा हो। दोषी भएपछि सजाय भोग्नुपर्छ। सजाय चाहिँ नरकको सजाय हो। अब कति सजाय भोग्ने हो, आज बिहानबाट सुरु भइसकेको छ होइन, त्यसमा पनि। त्यसकारण याद गरौँ, दोषी भइसकेपछि डर हुन्छ। डर, मैले गल्ती गरेको छु, त्यसकारण त्यो हुन्छ। अनि यस्तो लाग्छ कहिलेकाहीँ गल्ती नै गरेको छैन मैले, म नबिराउनु नडराउनु के गरेको छ र भन्ने जस्तो लाग्छ। तर होइन, मानिस जन्मेदेखि नै पापी छ, पहिलो मान्छेदेखि नै पाप सर्दै आएको छ। त्यस कारणले गर्दा मैले यहाँ पृथ्वीमा केही गरिनँ भने पनि मलाई पापले नरक हाल्छै हाल्छ। तर अर्को कुरा के पनि हो भने यहाँ जन्मिसकेपछि केही न केही कुरामा हामी गडबड गर्छौँ, झुट पनि बोल्छौँ नचाहँदा नचाहँदै, रिस पनि हामीमा आउँछ, हामी नचाहिने कुराहरू धेरै गर्छौँ, अनि त्यो कुरा पनि अर्को पाप हो। तर त्योभन्दा डरलाग्दो पाप चाहिँ सर्दै आएको वंशानुगत पाप हो, जसले गर्दा हामी पापी जन्मेर आएका छौँ र यसले हामीलाई नरक पुर्याउँछ। यसै कारण नरकबाट बाँच्नको लागि येशू ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्ने, पछ्याउनु पर्ने कुरा यो पदले बताउँछ। अब अर्को एउटा कुरा चाहिँ मत्तीको पुस्तक 15 अध्यायबाट पढ्न गइरहेको छु। मत्ती 15 अध्याय र मत्ती 8 अध्यायमा पनि उस्तै घटना छ। मत्ती 15मा यस्तो छ, कनानी स्त्री भनेर लेखिएको छ। तब येशू त्यहाँबाट निस्केर टायर र सिडोनका इलाकाहरूतिर जानुभयो। अनि हेर, कनानकी एउटी स्त्री तिनै इलाकाहरूबाट आई र उहाँलाई यसो भन्दै कराएर भनी, म माथि दया गर्नुहोस् हे दाउदका पुत्र, म माथि दया गर्नुहोस् हे दाउदका पुत्र, मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। अब अघि पढेको मर्कुस र यहाँको घटना झन्डै झन्डै मिल्न जान्छ। दुष्ट आत्माले नराम्रोसँग पक्रेको छ भनेर एउटा स्त्री आएर येशूलाई भन्दैछ, प्रभु येशू म माथि दया गर्नुहोस्, दया गर्नुहोस्, लौ न प्रभु दया गर्नुहोस्। किन दया गर्नुहोस्? मेरो छोरीलाई नराम्रोसँग एउटा दुष्ट आत्माले पक्रेको छ। बाइ the way, अघि केशवजीले भन्नुभयो, तपाईँले स्पष्टसँग बुझ्नुपर्छ, विश्वासीलाई भूतात्मा लाग्दैन। भूतहरू त भाग्छन्, डराउँछन्। यदि साँचो रूपमा तपाईँ नयाँ जन्म पाएको हो भने, विश्वास गरेको हो भने, विश्वासीलाई भूतात्माले छुँदैन। भूत कहिल्यै लाग्दैन, शैतानले कहिले पनि आक्रमण गर्न सक्दैन। ऊ डराउँछ, ऊभित्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। अरूलाई मात्रै हो, जो थरथर काम्छन्, नाटक गर्छन्, मलाई शैतान लाग्यो क्या हो भन्छन्, त्यो चाहिँ शङ्का हो, उनीहरूको तर्क हो, हिजोको कुरा नगएको। हिजो उसलाई शैतान लाग्यो भन्ने चलन थियो नि त, भूत लाग्यो भन्ने, दुष्ट आत्मा लाग्यो भन्ने चलन थियो नि त। हो, त्यो उसको बोली, उसको त्यो के भन्छ आदत नगएको, मलाई लाग्यो कि क्या हो या उसलाई लाग्यो कि क्या हो भन्नु चाहिँ। तर विश्वासीलाई चाहिँ भूत आत्मा लाग्दैन। विश्वासीले चाहिँ भूतात्माले छुन सक्दैन, काम गर्न सक्दैन, बहकाउन सक्दैन, थरथर हुन सक्दैन उनीहरू कहिले पनि। अरू चाहिँ हुन्छन्, तर अरूलाई हामीले देखेर प्रार्थना गर्दाखेरि के हुन्छ अरे? उनीहरू निस्केर जान्छ, निको हुन्छ। ए मलाई नछो भन्न थाल्छ, कराउन चिच्याउन थाल्छ। जसले नयाँ जन्म पाएको छैन, विश्वास गरेको छैन। तर विश्वासीलाई चाहिँ भूतात्मा लाग्दैन। यो कुरामा क्लियर हुनुपर्छ। तर अब यो स्त्रीले चाहिँ आफ्नो छोरीलाई चाहिँ दुष्टात्मा लागेको रहेछ। अनि प्रभुलाई पुकार्दैछ, प्रभु प्रभु बिन्ती गर्नुहोस्, दाउदका पुत्र दया गर्नुहोस् भन्दैछ। किन भन्दाखेरि मेरो छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। 23 पद। तर उहाँले त्यसलाई एक वचन पनि जवाफ दिनु भएन। अनि उहाँका चेलाहरू आएर यसो भन्दै उहाँलाई बिन्ती गरे, उसलाई बिदा गरिदिनुहोस्, किनकि ऊ हाम्रो पछि पछि कराइरहन्छ। चेलाले पनि प्रभु येशूलाई भने, यो धेरै कराइसक्यो स्त्री, ए प्रभु यसलाई टाढा भगाइदिनुहोस् न, होइन, यसलाई बिदा गरिदिनुहोस् न भनेर चाहिँ चेलाहरूले पनि येशूलाई भन्दैछन्। अनि 24, तर उहाँले जवाफ दिएर भन्नुभयो, इजरायलका घरानाहरूका हराएका भेडाहरूका बाहेक अरू कसै कहाँ म पठाइएको होइन। तब ऊ आई र यसो भन्दै उहाँलाई दण्डवत गरी, प्रभु मलाई सहायता गर्नुहोस्। फेरि पनि आए, प्रभु मलाई सहायता गर्नुहोस् भनेर खुट्टामा उसले दण्डवत गरेको देख्न सक्दछौँ। त्यसपछि के हुन्छ हेर्नुहोस् त, 26 पद। तर उहाँले जवाफ दिएर भन्नुभयो, नानीहरूको रोटी लगेर कुकुरहरूको सामु फ्याँकिदिनु उचित होइन। बच्चाहरूको रोटी लगेर कुकुरलाई दिनु हुँदैन, बच्चाहरूले नै खानुपर्छ भनेर चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ। अझै जाँच्दै हुनुहुन्छ उसको विश्वास कस्तो छ भनेर भन्दै जाँच्दै हुनुहुन्छ। त्यसपछि त्यो स्त्रीले फेरि के भन्छ हेर्नुहोस् त, 27, अनि उसले भनी, ज्यू प्रभु, तर कुकुरहरूले पनि आफ्ना मालिकहरूको टेबलबाट खसेका टुक्राहरूबाट खान्छन्। तब येशूले जवाब दिएर उसलाई भन्नुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ। जाँच्नु भएको थियो, जाँचमा पास भयो। यो बच्चाको रोटी लगेर कुकुरहरूलाई दिनु हुँदैन, पहिला बच्चाहरूले खानुपर्छ, अनि उब्रियो भने उनीहरूलाई दिउँला, रह्यो भने। अनि प्रभु येशूले भन्दै हुनुहुन्छ, यति केही भन्दै हुनुहुन्छ, यो दिनु उचित हुँदैन। तर उसले के भन्छ, कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट खसेका टुक्रा खान्छन् नि। प्रभु मलाई त्यही टुक्रा भए पनि हुन्छ, मलाई त्यही जुठो भए पनि हुन्छ, मलाई त्यही थोरै भए पनि हुन्छ। हे प्रभु बिन्ती छ, मेरो छोरीलाई तपाईँले छोड्नुभयो भने निको हुन सक्छ, उसलाई दुष्ट आत्माले नराम्रोसँग पक्रेको छ प्रभु भनेर झिझो लागेकोलाई प्रभुलाई गुहार मागेको मागे मागेको गरी। अनि प्रभु येशूले के भन्नुहुन्छ, तिमीहरूको लागि म आएको होइन क्या, म त यता इजरायलका लागि मात्रै आएको, यहुदीहरूको लागि मात्रै आएको। ऊ त अन्य जाति स्त्री हो यो चाहिँ है, कनानी स्त्री भनेको अन्य जाति हो, अनि यहुदीको लागि मात्रै आउँदा भन्दा पनि होइन कि होइन भन्छ। तर खास प्रभु कनानीको लागि पनि आउनु भएको थियो, सबै पापीहरूको लागि आउनु भएको थियो। अनि उसको विश्वास देखेपछि उहाँले के भन्नुहुन्छ येशूले 28 पदमा, तब येशूले जवाफ दिएर उसलाई भन्नुभयो, हे नारी तिम्रो विश्वास ठुलो रहेछ, जस्तो इच्छा गरेकी छौ त्यस्तै तिम्रा लागि होस्। अनि उसको छोरी त्यस घडी निको भई। उसको छोरी त्यही घडी नै निको भयो। भनेपछि विश्वास हामी विश्वासीको लागि हरेक दिन महत्त्वपूर्ण छ। प्रभु येशूलाई विश्वास गरेर मुक्ति पाइन्छ, स्वर्ग जान पाइन्छ, सित्तैमा, केही गर्नु पर्दैन। भेटिदिएर हामी स्वर्ग जान लागेको होइन, यो त परमेश्वरको काम होस् भनेर हामीले गरेको होइन। हामी सङ्गति आएर स्वर्ग जान लागेको होइन, हामी यहाँ सिक्न आएको, बुझ्न आएको, उहाँबाट सिक्न आएको। अघि नै भन्यौँ हामीले, मलाई हेरेर कसैलाई हेरेर तपाईँहरू आउनु भएको होइन, येशू ख्रीष्टसँग तपाईँको सम्बन्ध भएको कारण आउनुभएको। भनेपछि अब विश्वास गरेर स्वर्ग जाने हामीले हैसियत प्राप्त गऱ्यौँ। पहिलो चाहिँ जस्तो यो स्विच कसले बालिदिनुहुन्छ, ऊ त्यहाँ एकचोटि अफ गरिदिनु त यो स्विच, ऊ त्यहाँ ढोकामा छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। ऊ त्यो ढोकाको छेउमा, दीपक दाई जानु त, त्यहाँ ढोकाको छेउमा त्यो लाइट छ, अफ गरिदिनु त। यता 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 चाहिँ छेउपट्टि, माथिल्लोपट्टिको छेउमा यता, हजुर। ल यो के भयो अहिले? यस्तो छ, अब यो बालिदिनुहोस् त। विश्वास भनेको चाहिँ यस्तै, बल्ने बित्तिकै, विश्वास गर्ने बित्तिकै, येशूलाई विश्वास गर्ने बित्तिकै हाम्रो जीवनमा टक्कै उज्यालो आयो। यति गरेपछि हामी के भयौँ? स्वर्ग जाने भयौँ। विश्वास गरे प्रभु येशू तपाईँ मलाई खाँचो छ। यो चाहिँ पहिलो कदम हो। दोस्रो कदम चाहिँ के हो हामी विश्वासीको लागि भने, दिन दिनको जीवनमा विश्वासद्वारा जिउनु। विश्वास चाहिन्छ हामीलाई जिउनको लागि। अनि यो स्त्रीको विश्वास हेर्नुहोस् त, तपाईँ बाहेक त यहाँ संसारमा कसैले केही गर्न सक्दैन। प्रिय, यो संसारमा समस्या नपर्ने कोही पनि छैन, कष्ट नपर्ने कोही पनि छैन, दुःख नपर्ने कोही पनि छैन। ठुला ठुला मान्छेहरूलाई पनि कष्ट छ, समस्या छ, दुःख छ। गएर सोध्यो भने, अन्तर्वार्ता लियो भने तपाईँलाई ठिक छ भन्दा अँ ठिक छ भन्छ, तर ठिक छैन उसको जीवनमा। तर कतिले त ठिक छ पनि भन्दैन, अँ मलाई यस्तो भएको छ उस्तो भएको छ। कोही पनि खुसी छैन, कोही पनि सन्तुष्टि छैन। तर तपाईँ र म चाहिँ सबभन्दा खुसी र सन्तुष्ट छौँ। हामीले परमेश्वरलाई पाएका छौँ, हामीले येशू ख्रीष्टसँग सम्बन्ध गाँसेका छौँ। त्यसै कारण हामी खुसी हुनु मात्र होइन, हामी दिनदिनको जीवनमा विश्वासद्वारा जिउनुपर्छ, विश्वासद्वारा जिउनुपर्छ। विश्वासमा यदि कमी भयो भने तपाईँ र म अघि उहाँले भने जस्तै उहाँले थुप्रै कुराहरू बताइसक्नु भएको छ, त्यो यो मेसेजलाई फेरि सुन्नु होला। विश्वासमा कमी आउन थाल्यो भने के हुन्छ? अब हामीलाई परमेश्वरबाट टाढा जान मन लाग्छ। खै मैले विश्वास गरेको परमेश्वर पनि यस्तै हो क्यारे, खै मैले विश्वास गरेको अगुवा पनि यस्तै हो क्यारे, खै त्यो दिदी पनि यस्तै छ, त्यो बहिनी पनि यस्तै छ, त्यो भाइ पनि त्यस्तै छ, मलाई पनि ठिक लाग्न छोडो, संसारमा घटना परिघटनाहरू यस्ता हुँदैछन्, खै के हो के हो, मलाई त धेरै गाह्रो भइसक्यो। यस्तो कुराहरूले हामीलाई झन् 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 टाढा लान सक्छ। म निको पनि हुन सकिनँ, मैले आँटेको चिताएको काम पनि सफल भएन। यस्तो प्रकारले हामी शङ्काहरू गर्न थाल्छौँ। तर वास्तवमा त्यस्तो होइन, त्यस्तो होइन कि विश्वासीलाई चाहिँ विश्वासको आवश्यकता छ दिनदिन। यो कुरा परमेश्वरले भन्नुभएको चाहिँ हुन्छै हुन्छ। यो येशू ख्रीष्टले भन्नुभएको वचन यो पुरा भएर छोड्छै छोड्छ। त्यस कारणले गर्दा तपाईँ र मैले कति पनि शङ्का गर्न आवश्यक छैन। बाइबलले यस विषयमा के भन्छ भनेदेखि म तपाईँलाई एक दुईवटा पद पढेर सुनाउन चाहन्छु कि तपाईँ र मैले कति पनि विश्वासमा शङ्का गर्नु हुँदैन भन्ने विषयमा बाइबलमा थुप्रै ठाउँमा पदहरू छन्। एक दुईवटा पदहरू बताउँछु म। हेर्नुहोस् है, यो पहिलो पद हो हितोपदेश 3:5 आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा गर। मत्ती 24:31 भन्छ, हे अल्पविश्वासी हो, किन शङ्का गर्छौ? मर्कुस 11:23 भन्छ, मनमा शङ्का नगरी विश्वास गर्छ भने त्यो उसको लागि हुनेछ। जे कुरा पनि मनमा शङ्का नगरी विश्वास साथ गर्यो भने हुन्छ भनिएको छ। याकुब 1:6 भन्छ, तर विश्वास साथ मागोस् र शङ्का नगरिकन र उसलाई त्यो दिइनेछ भन्छ। त्यसपछि यूहन्ना 20:27 भन्छ, अविश्वासी नहौ तर विश्वास गर्ने हौ भन्छ। विश्वासीलाई चाहिँ अविश्वास गर्ने होइन, विश्वास गर्ने हो, शङ्का गर्ने होइन भन्छ। हामी शङ्का गर्नु हुँदैन, कति पनि हामीले शङ्का गर्नु हुँदैन, किनभने परमेश्वरको वचन पुरा भएरै छोड्छ। परमेश्वरको वचन पुरा भएरै छोड्छ। तपाईँलाई थाहा छ, परमेश्वरले बोल्नुभएको कुनै पनि वचन अहिलेसम्म खेर गएको छैन। कुनै पनि वचन अहिलेसम्म परमेश्वरले बोल्नुभएको वचन खेर भएको छैन। कसरी? येशू ख्रीष्टले जे भन्नुभएको थियो, बाइबलमा जे लेखिएको थियो त्यो कुरा पुरा भयो। येशू जन्मनुभयो, जन्मनुहुन्छ भनेको थियो, पुरा भयो। येशू मर्नुहुन्छ भनिएको थियो, मर्नुभयो, पुरा भयो। येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ भनेर भनिएको थियो, बौरी उठ्नुभयो, पुरा भयो। येशू ख्रीष्ट स्वर्ग जानुहुन्छ भनिएको थियो, जानुभयो, पुरा भयो। येशू आउनुहुन्छ भनिएको छ, पुरा हुन्छ। हामी येशू आउने बेलामा बाँचिरहेका छौँ।
हामी धन्यका विश्वासीहरू हौँ। अनि यस्तो यस्तो अन्त्यको समयमा यस्तो यस्तो हुन्छ भनेर बाइबलमा लेखिएको छ, त्यस्तै त्यस्तै हुँदैछ। प्रेम सेलाएर जानेछ भनेको छ, प्रेम सेलाउँदैछ। युद्धहरू हुनेछन् भनिएको छ, युद्धहरू हुँदैछन् भन्दै। विभिन्न घटनाहरू र रोगहरू, ठुला ठुला विपत्तिहरू आउनेछन् भनिएको छ, अनिकालहरू पर्नेछन्, केही चिज किनेर खाइसक्नु हुने छैन, धेरै धेरै कुराहरू बाइबलमा बताइएको छ। अहिले जे भइरहेको छ हुँदैछ। हामी खुसी हुनुपर्छ, परमेश्वरको वचन पुरा हुँदैछ। दुखी हुनु हुँदैन यो बेलामा। यहाँ सकिएको छ, केही छैन, दाउरा खोजौँला होइन। अब खुसी हुनुपर्छ, किनभने परमेश्वरको वचन पुरा हुँदैछ। प्रभु येशू आउने दिन नजिक छ। जब उहाँ बादलमा देखा पर्नुहुन्छ, अर्थात् हामी चाहिँ ऱ्याप्चर भएर हामी जान्छौँ। जे वचनमा भनेको छ त्यो पुरा हुँदैछ। त्यसकारण प्रभु येशू ख्रीष्टको एउटा वचन पनि खेर जाँदैन भने त्यो वचनमा हामीले विश्वास गर्ने कि नगर्ने, शङ्का गर्ने कि विश्वास गर्ने? त्यसकारण प्रभु येशूले भन्छ, शङ्का गर्ने नहौ तर विश्वास गर्ने हो। अब विश्वासी चाहिँ विश्वासद्वारा जिउनुपर्छ। धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनेर रोमी 1:17 पदले भन्छ। धर्मी जन को हो? विश्वासी। विश्वासी चाहिँ के द्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। धर्मी जन विश्वासद्वारा जिउँछ, रोमी 1:17। हबक्कुक 2:4 पद, धर्मी जन विश्वासद्वारा जिउँछ। हामी चाहिँ दिनदिनको जीवनमा शङ्का गर्ने होइन तर विश्वास गर्ने हुन जरुरी छ। हाम्रो सम्बन्धहरूलाई झन बलियो बनाउनु पर्नेछ। आज शङ्का, यति शङ्का, श्रीमानले श्रीमतीलाई शङ्का गर्ने समय छ, श्रीमतीले श्रीमानलाई शङ्का गर्ने समय छ, बाबुआमाले छोराछोरीलाई शङ्का गर्ने समय छ। किन? मैले दुःख गरेँ, पढाएँ, हुर्काएँ, यहाँ पुऱ्याएँ, यसले मलाई पठाएन, पैसा पठाएन। अर्थात् पैसा त पठायो कतै, चक्लेट र त्यो एउटा साटेको उदाहरण हामीले भनेका थियौँ नि, चक्लेट र गुच्छा दाजु र बहिनीको परेछ, तिम्रो सबै गुच्छा मलाई देऊ, म मेरो सबै चक्लेट दिन्छु भनेछ। अनि हुन्छ भन्ने शर्त भएछ, तर दाइ अलि चलाक रहेछ, दुई चारवटा गुच्छा राखेछ अनि त्यस पछाडि दिएछ, किन खेल्नु पऱ्यो नि साथीहरूसँग। अनि बहिनीले चाहिँ विश्वास गरी दाइलाई र सबै चक्लेट दिई, लास्टमा त उसले गुच्छा लुकाएको थियो। भने जस्तो त्यस्तो होइन प्रियहरू। त्यसकारण कतिचोटि हामीलाई लाग्छ यो छोरीले मलाई 2 लाख कमाउँथ्यो होला, मलाई त 20,000 मात्रै पठाए, अर्थात् त्यस्तो खालको हुनसक्छ। यसलाई मैले यति प्रेम गरेँ, अघिल्लो हप्ताहरू हामीले भन्यौँ नि एउटा उदाहरण, हुर्कायो बढायो, तिमीलाई मायै गर्दैन, अर्काले ल्याएर केही हालिदिन्छ अनि हामीलाई पनि शङ्काहरू आउँछ, त्यसपछि हाम्रो सम्बन्धहरूमा दरार आउँछ प्रियहरू। त्यस कारणले प्रियहरू, सम्बन्धमा दरार आउन नदिनको लागि विश्वासको आवश्यकता छ। शङ्का गर्ने होइन तर विश्वास गर्ने हो भन्नुहुन्छ आज बिहान येशूले हामीलाई, मण्डलीलाई। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? शङ्का गर्ने होइन तर विश्वास गर्ने हो, विश्वास गर्ने हो। धर्मीजन के द्वारा जिउँछ? विश्वासद्वारा जिउँछ, विश्वासद्वारा जिउँछ। मेरो छोराछोरी काहीँ केही समस्यामा परे, बिग्रिन लाग्यो कि भन्ने तपाईँलाई डर लाग्छ, परमेश्वरमा प्रार्थना गर्नुहोस्, उसको जीवनलाई बढी खन्तलास नगर्नुहोस्। बढी खन्तलास गऱ्यो भने झन् बिग्रिन सक्छ फेरि। त्यस कारण प्रभु सायद कतैबाट देख्नुभयो, सुन्नुभयो कसैले छोराको विषयमा, छोरीको विषयमा, होइन, श्रीमतीको विषयमा, श्रीमानको विषयमा भन्ने प्रार्थना गर्ने घुँडामा, प्रभु उसलाई सम्झाइदिनु, सहायता गर्नुहोस् भन्ने। उसैलाई भनिदियो भने तैँले त खाइस् रे नि, तैँले त गरिस् रे नि, मलाई उसले देखेको रे नि, मैले देखेँ बुझिस् भन्यो भने झन् उसलाई गाह्रो हुन्छ, झन् समस्या आउँछ। प्रियहरू, यस्ता कुराहरू ख्याल गर्नुपर्छ बाबुआमा। त्यसकारण हामीले बरु परमेश्वरमा लाने त्यो कुरा, अनि प्रेमले उसलाई उत्साह दिने कुरा, त्यही कुरालाई राम्रोसँग सल्लाह दिने कुरा, यसो गऱ्यो भने। त्यसकारण विश्वास गर्ने हो, शङ्का गर्ने नहो। परमेश्वरको कुनै वचन खेर गएको छैन, परमेश्वरको वचन पुरा भएको छ। त्यसकारण विश्वास गर्ने हो, शङ्का गर्ने होइन। काम गर्दै हुनुहुन्छ तपाईँले, त्यो काममा शङ्का नगर्नुहोस्, पुरा मेहनत साथ गर्नुहोस्, परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ। आमेन। हुन्छ कि हुँदैन भने काम सुरु गरेर लाग्नु भएको छ, गर्नुहोस्, विश्वासद्वारा गर्नुहोस्। हुन्छ कि हुँदैन पहिले हिसाब गऱ्यो भने भाडा यति तिर्नुपर्छ, यसो गर्नुपर्छ, सुरु गऱ्यो भने नगरी बस्छु भन्दा पनि भोकै हुन्छ। काम सुरु गरिहालौँ, कम्तीमा बरु भाडा तिरेर अलिअलि भए तरकारी खान त पुग्ला नि, परमेश्वरले खुवाउनुहुन्छ। हरेक कुरामा शङ्का नगरौँ, विश्वास गरौँ। धर्मीजन विश्वासी विश्वासद्वारा जिउँछ। तीन चारवटा कुरा चाहिँ के भने विश्वासको पहिलो स्रोत के हो? बाइबल हो। विश्वासको पहिलो स्रोत बाइबल हो। त्यसकारण बाइबलको वचनले जे भन्छ त्यसलाई विश्वास गर्नु, बाइबल पढ्नु। विश्वास चाहिँ सुनाइद्वारा आउँछ, सुनाइद्वारा आउँछ। त्यसकारण बाइबललाई सुन्नुहोस्, बाइबल प्रचार गरेको वचन सुन्नुहोस्, बाइबललाई पढ्नुहोस् आफूले, अनि त्यसलाई विश्वास गर्नुहोस्। विश्वासको पहिलो स्रोत के हो? बाइबल, परमेश्वरको वचन। यही वचन चाहिँ हामीले पछ्याउनुपर्छ, मान्छेको वचन होइन, अरू कुरा होइन, बाइबललाई पछ्याउनुपर्छ। विश्वासको मुख्य पहिलो स्रोत बाइबल हो। दोस्रो के हो थाहा छ? मण्डली हो दोस्रो स्रोत, विश्वासको स्रोत। किन यहाँ तपाईँ आउनुहुन्छ नि, तपाईँ कहिलेकाहीँ कोही पनि आएन होला भनेर तपाईँ पनि आउनु भएन भने तपाईँको विश्वास घट्छ। सुन्दै हुनुहुन्छ? आज नजाउँ हो, अलि गाह्रो भयो, गाह्रो हो, तर त्यस्तो भन्नुभयो, जानलाई अल्छी गर्नुभयो, सङ्गतिमा आउनु भएन भने के हुन्छ थाहा छ? तपाईँको विश्वास घट्छ। त्यसकारण मण्डली विश्वासको स्रोत हो। एकसाथ भेला हुन्छौँ, एकअर्कालाई देख्छौँ, हाम्रो विश्वास बढ्छ। आमेन।
एकअर्कालाई देख्दा विश्वास बढ्छ। त्यसकारण विश्वास बढाउन सङ्गतिमा आउनुपर्छ। यो एकदम महत्त्वपूर्ण छ, छोड्नु हुँदैन सङ्गति। सकेसम्म सबै सङ्गति आउँ हामी, तर शनिबार त कम्तीमा आउँ। शनिबार पनि हामी कतिचोटि आइदिनु, अनि 15 दिनमा भेटिन्छ, हप्तामा भेट्ने दिनमा। अनि त्यो अर्को हप्ता पनि केही पऱ्यो तपाईँलाई भने 21-22 दिनमा भेटिन्छ, त्यो हप्ता पनि केही पऱ्यो भने एक महिनामा भेटिन्छ, एक वर्षै भयो जस्तो लाग्छ नभेटेको। अनि विश्वास बढ्छ? शङ्का सुरु हुन्छ। त्यसकारण त भेला हुन नछोड। विश्वासको दोस्रो स्रोत मण्डली हो, सङ्गति हो। हस्पिटल नजानु शनिबार, जति गाह्रो भए पनि चर्चमा आउनुहोस्, अनि मात्रै हस्पिटल जानुहोस् बरु दिउँ। शनिबार हस्पिटलै खोल्दैन के जाने, प्राइभेट मात्रै खोल्छ होइन। टेकबहादुर दाइ हिजो खोजे खोजे हुनुभयो हिजो बिदाको दिन होइन। हाम्रो तारा दिदी उहाँ ब्याङ्क बन्द हुन्छ भन्ने थाहा हुँदा हुँदै जानुभयो अरे बिचरा, दुःख पाउनुभयो। कहिलेकाहीँ हामीलाई त्यस्ता कुराहरू कतातिर जाने थाहा हुँदैन। त्यस कारण हामी सचेत हुनुपर्छ कि सङ्गति चाहिँ आउँ पहिला, अन्त नजाउँ, अनि पछि जाउँ। तेस्रो प्रेम, विश्वासको तेस्रो स्रोत हो प्रेम। किनभने परमेश्वरको प्रेमले हामीलाई एक बनाएको छ, अनि हामी पनि एकअर्कालाई प्रेम गर्छौँ, अनि त्यसले गर्दा के हुन्छ, हाम्रो विश्वास बढ्छ। प्रेम गरौँ एकअर्कालाई। परमेश्वरले भन्नुभयो प्रेम गर, एकअर्कालाई प्रेम गर, एकअर्कालाई प्रेम गर, परमेश्वरलाई प्रेम गर। त्यति हो आज्ञा। 10 आज्ञा मान्नु पर्दैन हामीले पुरानो करार, 2 आज्ञामा सीमित भएको छ। परमेश्वरलाई सारा हृदयले सारा समाजले प्रेम गर अनि एकअर्कालाई प्रेम गर। त्यसकारण प्रेम हो। प्रेम भनेको कुरा पैसै झिकेर दिनुपर्छ मात्रै होइन, दिनुपर्ने भयो त कहिलेकाहीँ त्यो पनि ठिक छ, तर प्रेम भनेको चाहिँ वास्ता, ए हेलो हाई भन्नु, हजुरलाई कस्तो छ भन्नु, के छ हजुरको लागि के प्रार्थना गरौँ भन्नु, सरोकार गर्नु, ओहो हो र भन्नु, सुनिदिनु एकछिन। कसले सुनिदिन्छ? अहिले एकअर्कालाई सुन्न छोडिसके संसारमा मान्छेले। यसको बारेमा मैले सुनेर के फाइदा र, मलाई बिजी छु, ऊ उता हिँड्छ, ऊ उता हिँड्छ, कसैले कसैलाई सुन्दैन। सुनिहालेर केही बताइहाल्यो पनि त्यो मान्छेले गएर फलान मैले विश्वास साथ बताएको हुन्छु, तर लगेर उता फलानु त यस्तो रे भनेर उसले उता भनिदिन्छ, मेरो बेइज्जत मात्रै भयो, बेकारमा बताइछु। त्यसकारण सुन्ने मान्छे छैनन् पहिलो, सुनिहाले पनि विश्वास गर्ने वातावरण छैन, त्यस्तो हुन्छ। त्योभन्दा बरु एक विश्वासीले चाहिँ सुन्छ, एकअर्कालाई सुन्छ, अरूलाई पनि गएर सुनिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, म के गरौँ भनौँ, यो चाहिँ प्रेमबाट हुन्छ। त्यस कारणले तेस्रो स्रोत चाहिँ के हो? प्रेम हो। अन्तिम चौथो चाहिँ बाइबलका व्यक्तिहरूको उदाहरण। अघि उहाँले पनि भन्नुहुन्थ्यो हिब्रू 11 अध्याय, त्यहाँ हेर्नुहोस् त अब्राहमको विश्वास देख्नुहुन्छ, त्यहाँ सबै विश्वासका हिरोहरू देख्नुहुन्छ। हिब्रू 11 अध्याय पढ्नुहोस्, उनीहरूले विश्वासैद्वारा विश्वासैद्वारा विश्वासैद्वारा, नोआले विश्वासैद्वारा जहाज बनाए, मान्छेले पत्याएनन् पानी पर्छ भनेर, ओ भयो। त्यसकारण बाइबलका व्यक्तिहरूको उदाहरणलाई हेर्नु अनि हाम्रो विश्वास बढ्छ। विश्वासका स्रोतहरू के के हो? पहिलो, दोस्रो मण्डली सङ्गति, तेस्रो प्रेम, एकअर्कालाई प्रेम गर्ने, सोध्ने, वास्ता गर्ने, चौथो बाइबलका व्यक्तिहरू। यी व्यक्तिहरूको नाम त्यसै बाइबलमा लेखिएन, कारण उनीहरू विश्वासद्वारा जिए। त्यसकारण धर्मीजन केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। पहिलो विश्वास के हो? मुक्तिको लागि। दोस्रो विश्वास के हो? दिनदिनको जीवनमा विश्वासमा जिउने, शङ्का गर्ने होइन। परमेश्वरले जे बोल्नुभयो त्यो पुरा भयो, हुन्छ, भएरै छोड्छ। मत्ती 24:35 पद, स्वर्ग र पृथ्वी टलेर जानेछ, मेरो वचन कहिले पनि टल्ने छैन। त्यसकारण विश्वासद्वारा हामी जिउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज सुनेका वचनहरू मनन गरिरहन सकौँ।